त्यो मेरो लकेट भेटाउने? कसरी भेटायो? बार्दलीबाट झरेको थियो। कतै त्यति बेला आएको बाइकमा अट्केर गयो कि? बिहान पनि गएर त खोजेको थिएँ, कतै भेटेन। कसरी पत्ता लगाउने होला त अब? कसरी भेटाउने होला अब त्यो लकेट लिएर हिँड्ने केटालाई? कतै यतैतिर पो बस्छ कि? तर त्यस्तो लकेट त अरूको पनि हुन सक्छ नि। त्यो सिक्रीको डिजाइन त आमाले बनाएर ल्याउनु भएको थियो, अरूको लकेटसँग कसरी मिल्छ? त्यो दिन त्यो केटाले मेरै लकेट समातिरहेको थियो। को होला त त्यो?
जिन्दगीको मैदानमा भन्दा नि खेलको मैदानमा पो भेट भयो हाम्रो त।
जिन्दगी पनि त एउटा खेल नै त हो नि, होइन र? दौडधुप, घाम छाया, हार जित।
तिमी कतै टिचर त होइन?
होइन, किन नि?
हाम्रो एउटा मास्टर सर हुनुहुन्छ, ठ्याक्कै तिमी जस्तै कुरा गर्नुहुन्छ, त्यही भएर तिमी पनि कतै टिचर हो कि भनेर।
जिन्दगीलाई बुझ्न टिचर नै बन्नुपर्छ भन्ने छैन। जिन्दगीले हरेकचोटि सिकाउँछन् र बुझाउँछन् यस्ता कुराहरू।
होइन, दाजुको कानमा कराउनेवाली यही हो क्या हो? त्यस्तै हो कि क्या हो? ए होस्। ए होइन होइन, तेरो पालि हो।
म त सोच्थेँ जिन्दगीको बारेमा बुझ्नेहरू टिचर र साधुहरू मात्र हुन्छन्।
जो कोहीले जिन्दगीको हरेक क्षणलाई नजिकबाट देखेका हुन्छन्, उनैले जिन्दगीलाई बुझ्न र जान्न चाहन्छन्। सँगसँगै बुझ्दै जाँदा जिन्दगीले हरेकचोटि नयाँ नयाँ कुराहरू पनि सिकाउँदै जान्छ। सायद तपाईँले जिन्दगीलाई नजिकबाट हेर्नु भएको छैन, त्यही भएर बुझ्न सक्नु भएन।
यो भोग्नु भनेको चाहिँ कस्तो नि?
जस्तो अघि तपाईँ बच्चाहरूसँग खेलिराख्नु भएको थियो, अनि ऊ त्यहाँ हेर्नुहोस् त, त्यहाँ छेउमा बसेर हेरिरहेको मान्छेहरूलाई। जिन्दगी पनि त्यस्तै हो। जिन्दगी पनि त्यस्तै हो। तपाईँ खेलको मैदानभित्र पसेर खेल्दै हुनुहुन्छ भने जिन्दगीलाई भोग्दै हुनुहुन्छ। तर खेल मैदान बाहिर बसेर हेर्ने र खेल सिकाउनेहरू सिर्फ त्यसको मजा लिन सक्छन्, त्यसलाई भित्रबाट बुझ्न सक्दैनन्। र जब तपाईँले जीवनमा भोग्न थाल्नुहुन्छ, त्यस बेला तपाईँलाई जीवनले यति दौडाउँछ, यति दौडाउँछ कि तपाईँ थाके भनेर पनि बस्न सक्नुहुन्न। र त्यति बेला तपाईँले जिन्दगीलाई नजिकबाट देख्नुहुन्छ।
कुरा त गहिरो गर्ने रहेछ, कतै मन त भारी छैन?
मेरो काँधमा यति धेरै बोझ छ कि तपाईँको त्यो ठुल्ठुला पाखुराले नि उठाउन सक्नुहुन्न। र यो जाबो मनको बोझको त के कुरा गर्नुहुन्छ तपाईँ?
साँच्ची हाम्रो त फेरि भेट भयो नि, अब त नाम भन्छु होला नि।
अनि।
अर्को कुरा, जिन्दगीमा कहिले पनि हतार गर्नु हुँदैन। धैर्य राख्नुहोस्, संयोगले फेरि जुराए अर्को पालि नाम पनि भनौँला।
अनि सुन न, तिमीलाई कता कता चिन्या चिन्या जस्तो लाग्यो, तिम्रो आवाज कतै सुने जस्तो लाग्यो।
कसैसँग नझुकिने पुरानो तरिका हो यो। राम्रो प्रयास तर असफल। भने त संजोगले मौका मिले परिचय फेरि गरौँला।
होइन दाजु, भैँसा चढेकै हो त?
चुप लाग।
अनि यो बाघ हो कि स्याल हो मास्टर? बाघ त अलिक ठुलो हुनुपर्छ नि। ढुङ्गा हेर्दा त उल्टै बाघलाई बाख्राले खाला जस्तो छ। तिमीले ढुङ्गा छान्न जान्दैन मास्टर।
यो यहाँ क्यारी गर्न आएर रामचन्द्रजी,
बाघ हो, बाघ त जहाँ पनि सरिहाल्छ नि।
यो यहाँको गोटी यहाँ अचानक क्यारी गर्न आयो ल भन्नु त रामचन्द्रजी, तपाईँ मसित झ्याली खेल्न नखोज्नु त।
बरु हाऱ्यो भने हारेँ भनेर हात यसो उठाउनु के किचकिच गरेको मलाई मन पर्दैन।
लगातार 3 चोटि हराए बिर्सिनु भयो क्या हो रामचन्द्रजी? आजसम्म मलाई एकचोटि जित्न सक्नु भएको छ तपाईँले? ल कुरा गर्ने हो।
यही कुरा सुन्नु परेको छ मलाई। अहिले हेर न, अहिले कसले जितिरहेछ। यी यसरी खाने हो। ल अब पनि झेला भयो, खाइ खाएन।
अब यहाँको गोटी यहाँ सारिकन होइन भन्छन्, अब के चाल चल्ने हो खोइ?
मलाई त्यो जिद्दी गरेको मन पर्दैन कि हारे भने के खेल्ने भए राम्ररी खेल, होइन भने जाऊ, किचकिच गरेको मन पर्दैन मलाई।
अब धम्की नै दिएपछि त खेल्नै पर्ने हो।
तिमीलाई त यत्तिकै जितिसकेँ के मैले, यत्तिकै जितिसकेँ। बाइस ठोक्ने?
अब थाहा भए कुरो जित्ने मैले हो, बाजी तपाईँले तिर्नेवाला हुनुहुन्न। त्यही भएर यो बाजी साजीको चक्करमा म पर्दिनँ रामचन्द्रजी। के भने गोटी नसारिकन दुधको दुध पानीको पानी छुट्याएर खेल्न पर्यो।
ल मैले गोटी सारेकै हो भने रेफ्री राखेर खेलौँ न त।
पक्का हो?
पक्का हो।
बाजी के त?
ल बाजी हो होइन त? ल ठिक छ। यदि मैले हारेँ भने तिमीले जिन्दगीभरि त्यो चियाको पसलमा पैसा तिर्ने, यदि तिमीले हार्यो भने जिन्दगीभर तिम्रो पैसा म तिर्ने। मन्जुर? ल चाल चालौँ चालौँ। ल
अनि अब मन फेरियो कि क्या छ त रामचन्द्रजी?
अनि के कुरामा हो
बिहार्ने कुरामा
है, के भन्नु, उमेर गइसक्यो, आस पनि के गरेर बस्नु।
मलाई भन्नु न, त्यस्ता काम त म युका त्यौँ हल गरिदिन्छु। क्या सोच्नु भएको छ मैकन? बरु हाम्रो स्कुल आउन एउटा मिसाउनु भएको छ, तपाईँभन्दा त्यही 2-3 वर्षले मात्रै कान्छी हो। एकदमै झरिली हुनुहुन्छ, हृष्टपुष्ट हट्टाकट्टा हुनुहुन्छ। मैले यसो बुझ्दाखेरि उहाँको लवाइ खुवाइ हेर्दाखेरि बिहा भए जस्तो मानेको छैन मैले, तर यसो कुरा सुन्दा चाहिँ सम्बन्ध विच्छेद भएको अरे भन्ने सुनेको छु। आँट्ने त रामचन्द्रजी आँटौँ है, यस्तो मौका घरिघरि आउँदैन।
ल अब यस्तो कुरा नगर मास्टर। अस्ति पनि यस्तो कुरा गरेर उहाँ छोरो प्रशान्तसम्म पुग्यो, कत्रो बेइज्जत भयो मेरो। फेरि यही कुरा गर्ला, फेरि तिम्रो बेइज्जत होला नि, फेरि होस गर।
अब बोकेर हिँड्ने भुँडी सम्हाल्न क्या गाह्रो भयो त नि रामचन्द्रजी। तपाईँ पनि अब उस्तै परे, नयाँ बुढीले नाम्लो लाएर भयो नि बोक्दैलिन्। यसो विचार गर्नु, राम्रो मौका घरिघरि आउँदैन कि आफैबाट कुरा गर्नु एकचोटि।
भयो मास्टर, यो विषयमा कुरा नगरौँ।
जहिले डराउँछन् यी रामचन्द्रजी आफ्नो छोरासित। गाउँघरमा चाहिँ खुब मै हुँ भनिकन हिँड्छन्, घरमा चाहिँ आफ्नै छोरासित भिजेको बिरालो जस्तो डराएर बसे।
सधैँ सही मात्र हुन्छ भन्ने पनि छैन नि मास्टर, कहिलेकाहीँ बाउ गलत पनि हुनसक्छ नि। त्यो बेलामा त छोरासँग त लाज लागिहाल्छ नि, लाग्दैन?
अब हुन त त्यो कुरा पनि ठिक हो रामचन्द्रजी। अब मैले बुझेअनुसार ती म्याडम अझै 3-4 वर्ष बस्छिन्, भर्खर भर्खर आएकी हुन्। तपाईँसँग भरपुर समय छ, मजाले विचार गरेर मलाई भन्नु। ल आँटो।
यो मास्टरले यो उमेरमा आएर मेरो बिहे नगरेको नछोड्ने हो होइन? ए यत्रो नि खेल्दैन यो बाटो।
रामचन्द्रजी।
कहाँ गएछ त यो?
भगवानले पनि कहिलेसम्म चाहिँ यसको परीक्षा लिने हुन्? दिनरात दुःखै दुःखको बावजुद पनि कसरी यसले आफूलाई यति धेरै खुसी राख्न सकेकी होली? एक दिन मलाई गाह्रो भयो, मैले सकिनँ भनेर आँखाबाट आँसु झारेको देखेको छुइनँ। कतै दुःखलाई नै यसले सुखमा परिणत गरेर बाँचिरहेकी त छैन? भगवान, के मेरी छोरीको भाग्यमा दुःख मात्रै लेखेको छ त? जति दुःख दिनु थियो र पाउनु थियो मैले पाइसकेँ त। मेरो यो निर्दोष छोरीलाई यति धेरै अन्याय पनि नगर।
कति भयो?
1200 भयो।
स्क्यानर छ नि हैन?
मोबाइलमा गर न है।
खै हुँदैन त यो त।
होइन
पछि त हुँदैन है।
हुन्छ, पछि दिनु त हुन्छ।
दाजु, यिनीहरूले स्क्यान मात्र गर्नु खोज्या हो कि कम्ता भडा हुन्छ नि यिनीहरू। अब हेर्नु है, अर्को त्यो बाइक सर्भिसिङ गर्ने बेला नहुन्जेलसम्म नाकमुख मरि गए देखाउँदैन। के भयो? अनि सधैँ कानमा बोलिरहन्छ, भन्नुहुन्थ्यो, खुट्टा खुट्टै गर्नुहुन्छ त। कि डरै गाली दिएर पो गएन कानवाले भाउजूले।
तँलाई कहिले कहिले मास्टरको बहिनीले बोलेको झझल्को आउँदैन?
त्यो मास्टरको कडाइले गर्दा दाजु मैले त उसको आवाज नै बिर्सिन थालिसक्यो। दाजु, तपाईँ यो दानी हरकत चाहिँ बन्द गर्नु पऱ्यो कि। अब सबैलाई यसरी उधारो दिँदै हिँड्नुभयो भने हामी कसरी टिक्ने? यस्तै दानी हुँदै जानुभयो भने नि एक दिन यो पसल छ नि बन्द गर्नुपर्ने अवस्था आउँछ कि।
आज नदिएला नि, भोलि त दिइहाल्छ नि। फेरि जाने कहाँ नै हो र, आउने यही नै हो। पैसा मात्र सबै कुरा होइन कि, कहिले कहिले मान्छेको मद्दत पनि गर्नुपर्छ। हामीले उनीहरूको मद्दत गरे पो उनीहरूले नै हाम्रो गर्ने हो। सधैँ पैसाको पैसै दौडेर कहाँ हुन्छ?
कसले भन्नुभयो दाजु? कि त्यही कानवाली भाउजूले हो कानमा सुटुक भन्नुभएको?
मैले भने नि, अरू कसले भन्छ?
लु भयो दाजु, यत्रो छँदादेखि यत्रो वर्ष भयो तपाईँसँग सङ्गत गरेँ, तपाईँको यस्तो हरकत मैले अहिलेसम्म देखाएको थिइनँ। यो सब हुनुमा नि त्यो सिक्री अनि त्यो कानवाली भाउजू आएपछि हो।
त्यसो भए अर्को पनि सुन, जिन्दगीलाई बुझ्नु छ भने भोग्ने मात्र होइन, बाँच्नु पनि पर्छ।
भनेपछि दाजु त साहित्यकार नै बन्नुहुन्छ कि क्या हो?
अब बन्छु मात्र होइन, बनिसकेँ। अब हिसाब छोडेर साहित्य लेख्नु पर्ला जस्तो छ।
खुब पत्याएँ मैले। अब एसएलसी पास नभएकोले लेखेको साहित्य कस्तो भयो भनेको।
साहित्य लेख्नलाई पढ्नुपर्छ त। कालिदास जस्तो मूर्ख त विद्वान बन्न सक्छ भने म किन बन्न सक्दिनँ?
ल त ल दाजु, ठिकै छ त्यसो भए। ए साँच्ची, अनि त्यो किताबको नाम चाहिँ के पो राख्ने?
के हुनु नि, कानमा कराउने केटी।
त्यो त भूतको कथा जस्तो हुन्छ है दाजु।
दिदी मलाई आज कलर ल्याइदेन है, हिजो कलर नभएर म गर्न पाएँ।
अनि अस्ति किन नभनेको त तैँले मलाई?
अस्ति न तपाईँको पैसा खर्च भएको थियो नि त औषधि किन्दाखेरि, त्यही भएर।
त्यति जाबो कलर त म तँलाई जसरी भए नि ल्याइदिइहाल्थेँ नि।
यो स्क्रिन जति बनायो नि खालि बिग्रा बिग्रा गर्छ।
हुँदैन त,
खै
बिहान भर्खर
बस त, यो उठा त, यो स्ट्यान्ड हेर्नु।